परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनु भो। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनु भो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनु भो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनु भो। जीवन एउटा क्षणिक नै रहेछ, जीवन एउटा क्षणिक नै रहेछ, जन्मेपछि मर्नु नै पर्ने, तर ख्रीष्टमा मर्नेलाई, तर ख्रीष्टमा मर्नेलाई अनन्त जीवन रहेछ, अनन्त जीवन रहेछ। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनु भो। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनु भो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनु भो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनु भो। हाम्रो साथ नभए पनि, हाम्रो साथ नभए पनि तिमी छौ ख्रीष्ट साथ। हामी पनि भेट्न तयार छौँ, हामी पनि भेट्न तयार छौँ। अनन्त सम्म जिउनलाई, अनन्त सम्म जिउनलाई हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनु।
परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो।
फ्युनरल सर्भिसलाई हामी सुरु गर्न गइरहेको छौँ। अनि यो फ्युनरल सर्भिस, यहाँ हाम्रो सर्भिस सुरु हुनेछ, यहाँ हाम्रो प्रार्थना हुनेछ। अनि यहाँ सकिसके पश्चात हामी यहाँबाट चाहिँ तल क्रुस डाँडाको त्यहाँतिर लगेर त्यहाँ माटोमा हामी उहाँलाई जिम्मा दिनेछौँ। त्यहाँ हाम्रो प्रार्थना सेवकाई हुनेछ। अनि सँगसँगै त्यहाँ हाम्रो खानापिनाको पनि प्रबन्ध गरिएको छ। तपाईँहरू सबैजना खाइदिएर गइदिनुहोस् होला। अनि सँगसँगै हाम्रो त्यहाँ कन्डोलेन्सको राखिने जग्गा बक्स पनि छ, त्यहाँ पनि तपाईँले आफ्नो कन्डोलेन्स दिनु सक्नुहुन्छ। अब हामी सुरु गर्नेछौँ। अनि सुरुको प्रार्थना म चाहन्छु हाम्रो पास्टर अङ्कल रेभरेन्ड जोनाथन फिप्पनलाई म समय दिन चाहन्छु।
परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। हामीलाई हाम्रो अघि जे पनि भइराखेको छ, यो तपाईँको इच्छा अनुसार भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। जीवन दिने र लिने तपाईँको अधिकार हो प्रभु। हामी आज जीवित छौँ, यो पनि तपाईँको अधिकारभित्रको कुराहरू हो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ भाइ एलियासको जीवनको लागि, जसलाई प्रभु अस्तिको दिनसम्म प्रभु यसरी हामीसँग राखेर प्रभु तपाईँले आफ्नो महिमाको लागि तपाईँले प्रयोग गर्नुभयो। धन्यवाद उहाँको जीवनको सारा कुराहरूको लागि। अनि प्रभु तपाईँलाई धन्यवाद। आजको यो फ्युनरल सर्भिस हामी तपाईँको हातमा राख्छौँ। सुरुदेखि अन्तसम्म तपाईँको आफ्नो अनुग्रह राखिदिनुहोस्, येशू ख्रीष्टको नाममा।
प्रार्थना गर्छौँ होला। सर्वशक्तिमान दयालु परमप्रभु परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र विशेष आजको दिनको लागि तपाईँ प्रभुलाई धन्यवाद। अनि जीवित रहनेहरूको लागि तपाईँ परमेश्वरले राखिदिनु भएको यो दिन हाम्रो लागि अति नै असल छ। अनि जोहरू प्रभु हाम्रो साथमा छैनन्, अनि हामी जीवित हुने भन्दा पनि प्रभु उहाँहरू अझै असल हुनुहुन्छ। तपाईँ प्रभुलाई म धन्यवाद दिन चाहन्छु। र विशेष आज तपाईँ परमेश्वरले तपाईँको दास एल्डर एलियासलाई तपाईँ परमेश्वरले आफ्नो राज्यमा उठाइ लानुभयो। अनि जुन ठाउँ चाहिँ प्रभु आज हामीले नसोचेको ठाउँ हो प्रभु, अनि जुन चाहिँ ठाउँमा चाहिँ प्रभु कुनै प्रकारको दुःख, कष्ट, फिक्री, निराश, बेचैनको कुरोहरू छैन भनेर बाइबलले हामीलाई बताउँदछ प्रभु। अनि यो पनि सत्य हो प्रभु, तपाईँ परमेश्वरले आफ्नो धर्मात्मालाई तपाईँ परमेश्वरले संसारबाट उठाइ लगिराख्नु भएको छ प्रभु। अनि त्यो भागमा प्रभु साँच्चै नै उहाँले सहभागी हुने मौका पाए प्रभु, यसको लागि तपाईँ प्रभुलाई हामी एकदमै धन्यवाद दिन्छौँ प्रभु। र विशेष प्रभु यो समय तपाईँ परमेश्वरको दास, तपाईँको छोराले हाम्रो बिचमा जो जीवित वचन राख्न लागिरहेको छ, आफ्नो छोरालाई तपाईँले अभिषेक गर्नुहोस्। जुन तपाईँको जीवित वचन आज परिवारको लागि, समाजको लागि, मण्डलीको अगाडि, छरछिमेकीको अगाडि राख्नेछ प्रभु। अनि यो वचनले प्रभु हामी सम्पूर्ण सबै व्यक्तिको जीवनमा प्रभु आशिष मिल्न सकेको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। अनि वचनको बादमा फेरि पनि प्रभु तपाईँको दास प्रभु, तपाईँको छोरा एलियासलाई प्रभु साँच्चै नै प्रभु यो घरबाट सधैँको लागि प्रभु हामी त्यो ठाउँमा प्रभु लगिरहेका छौँ प्रभु। अनि त्यहाँसम्म गरेको सेवकाईहरूमा पनि प्रभु, त्यो यात्रामा पनि प्रभु तपाईँ प्रभुले हामीलाई सहायता अनि मद्दत गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। जसले आफ्नो घरलाई, आफ्नो घरमा रहेको तपाईँको श्रीमती अनि उहाँको प्रभु छोरीलाई छोडेर गएको छ प्रभु। अनि उहाँलाई प्रभु आज हामीले बोलेको शब्दले मलमपट्टि गर्न त सक्दैनौँ प्रभु, किनभने प्रभु उहाँ तपाईँ परमेश्वरको छोराछोरी हुन्। अनि तपाईँ परमेश्वर स्वयं आफैले नै यहाँलाई मलमपट्टि गरिदिनुहोस्। यहाँहरूको शाखा सन्तान, आफन्तगण सबैमाथि प्रभु तपाईँ परमेश्वरको अनुग्रह र कृपा रहेको होस् भनिकन प्रार्थना गर्छु प्रभु। अनि यहाँ उपरान्तको जति भारहरू छ प्रभु, विशेष परमेश्वरको वचन तपाईँ प्रभुको हातमा राख्दै, प्रभुको वचन बोल्ने छोरालाई तपाईँ प्रभुको हातमा राख्दै बिन्ती माग्दछौँ येशू तपाईँको नाममा।
एलियास लेप्चाको फ्युनरल सर्भिसमा उपस्थित हुनुभएको सबैलाई एकचोटि ख्रीष्टीय अभिवादन, जय मसीह भन्दै आजको यस सर्भिसलाई म अगाडि बढाउन चाहन्छु। अहिलेको यस समयमा हामी एल्डर एलियास लेप्चाको जीवन यात्रा साथसाथै उहाँको यस फ्युनरल सर्भिसको लागि परमेश्वरको वचन केही समयलाई प्रयोग गर्दै यो समय म पास्टरको रूपमा लिइरहेको छु। एल्डर, परमेश्वरको घराना, परमेश्वरको परिवार, येशू ख्रीष्टको शरीर, जसलाई चर्च भन्छ, मण्डली भन्छ, मण्डलीको जीवनमा परमेश्वरको योजना अनुसार, परमेश्वरको बुद्धि अनुसार एल्डर्सहरूलाई नियुक्त गरिने गर्दछ। ती व्यक्तिहरूलाई एल्डरको रूपमा नियुक्त गरिन्दछ, जुन व्यक्तिहरू उमेरमा पनि बुजुर्ग हुनुहुन्छ, धेरै अनुभवीहरू छन्, धेरै अनुभवी भएको व्यक्ति, समझ शक्ति भएको व्यक्ति, साथसाथै चरित्रमा पनि पक्का हुँदै गरेको व्यक्तिहरू, मण्डलीको जीवनलाई बुझ्ने, मण्डलीमा ईश्वरबाट बुद्धि ज्ञान प्राप्त गरिकन सही सल्लाहहरू दिने, अनि मण्डलीको वृद्धि अर्थात् परमेश्वरको यस घरानाको वृद्धि गराउनको लागि अगाडि बढ्न राजी हुने व्यक्तिहरूलाई एल्डर अभिषेक गरिन्दछ। अनि यस्तै एउटा अति नै असल उदाहरण स्वर्गीय एल्डर एलियास लेप्चा हुनुहुन्थ्यो। जुन मण्डलीमा उहाँ हुनुहुन्थ्यो, त्यस मण्डलीको पास्टर भएर म आफै उहाँको बारेमा यो साक्षी दिन म आफूलाई आशिषित ठान्दछु। उहाँको जीवन यात्रालाई परिवारबाट पाएको जानकारी अनुसार छोटो रूपमा म यसरी राखिरहेको छु। उहाँको जन्म 15 अगस्त 1973मा भएको थियो भने उहाँले आफ्नो बाल्यकालका शिक्षाहरू अनि हायर स्कुलका शिक्षाहरू सेन्ट जोर्जेस हायर सेकेन्डरी स्कुलबाट प्राप्त गरिकन उहाँले ग्रेजुएटसम्मको शिक्षा उहाँको समयमा हासिल गर्नुभएको थियो। 1993देखि 1996सम्म आफ्नो श्रीमती अमिता लेप्चासँग उहाँ नेपालमा एउटा स्कुलको शिक्षकको रूपमा कार्य गर्नुभएको थियो भने 1996मा उहाँ फेरि पनि पेदोङमा फर्केर 1998देखि जब ग्रेस इङ्ग्लिस स्कुल सुरु भयो, जुन समयमा उहाँकी श्रीमती अमिता लेप्चाले पनि स्कुल जोइन गर्नुभएकै समयमा उहाँले पेदोङ हेल्थमा आफ्नो कार्यलाई अगाडि बढाउनु भएको थियो। अनि विगत 18 मार्च 2020 सालको दिनसम्म पेदोङ रुरल हस्पिटलमा एउटा ब्लक सेनिटरी इन्सपेक्टरको ओहदामा लिएर मानिसहरूको सेवा गर्नको लागि उहाँ अगाडि बढ्नुभयो। उहाँको शरीरमा कतिवटा अस्वस्थताहरू थिएछ, समयमा याद हुन सकेन। अनि प्राय लगभग 1 महिनाको उपचारको समयहरूमा उहाँले 18 तारिक मार्च महिना 2000 अन्तिम सास उहाँले लिनुभयो। यो उहाँको मान्छेले देख्न सक्ने र बुझ्न सक्ने जीवन यात्रा यदि थियो भने उहाँको यस जीवनको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। पास्टरको रूपमा उहाँको बारेमा कस्तो खालके एल्डर हुनुहुन्थ्यो भनेर मैले भनिसकेँ, तर उहाँको एल्डरसिपमा मात्रै होइन, उहाँ घरको एउटा अति नै असल बुवा हुनुहुन्थ्यो। अनि त्यसको बारेमा उहाँको परिवारले साक्षी दिने गर्दछ। उहाँको कार्यक्षेत्रमा पनि उहाँ एउटा ब्लक सेनिटरी इन्सपेक्टर भएर कहिले मान्छेहरू आएर चाहिँ मेरो सेवा गर्छ भन्ने आफ्नो rights and privileges खोज्ने व्यक्ति थिएन।
उहाँले त्यस व्यक्तिलाई विश्वास गर्नुभयो, जुन व्यक्तिले भन्नुभयो अनि सिकाउनुभयो कि संसारका मानिसहरूले मानिसहरूमाथि अधिकार व्यक्त गर्छन्, तर म तिमीहरूलाई भन्दछु, तिमीहरू मानिसहरूको सेवा गर। अनि यो व्यक्तिलाई जब उहाँले विश्वास गर्नुभयो, त्यस दिनदेखि उहाँको ढाँचा बदलिए अनि अन्तिम घडीसम्म उहाँले साँच्चै नै ब्लक सेनिटरी इन्सपेक्टरको ओहदा लिएर पनि खाँचोमा परेको मानिसहरूको सेवा गर्न उहाँ अगाडि बढे। अनि यसको गवाही मैले भन्दाखेरि पनि आज समाजले नै राम्ररी दिन सक्छ। यति बेला उहाँको यस जीवन यात्राको छोटो यो यात्रालाई तपाईँहरूको अगाडि राख्दै यति बेला लगत्तै परमेश्वरको वचन यस सर्भिसको लागि यसरी म पढिरहेको छु। एउटा पद फिलिप्पी 1 अध्यायको 21 पद, जुन पद उहाँको जीवन अनि मृत्युको लागि पनि एकदमै सुहाउँदछ। फिलिप्पी 1 अध्यायको 21 पदले यसरी भनेको छ, "किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो।" दोहोऱ्याउन चाहन्छु, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। एल्डर एलियासको जीवन साथै आजको फ्युनरल सर्भिसमा एकदमै सुहाउने परमेश्वरको वचन परमेश्वरले हाम्रो अगाडि राख्नुभएको छ। धेरै समय अगाडि एउटा व्यक्ति थिए जसको नाम प्रेरित पावल भनेर भनिन्थ्यो। यस व्यक्तिको जीवनको अन्ततिर, जीवनको अन्तिम दिनहरूमा उसले परमेश्वरको आत्माबाट प्रकाश पाइकन, ए, अब मेरो बेसी दिनहरू छैन संसारमा, मेरो समय आइरहेको छ भन्ने प्रकाशहरू मिलेर उसले जुन मण्डलीसँग ऊ संलग्न थिए, जुन मण्डलीसँग उसको एकदमै नजिकको अट्याचमेन्ट थियो, त्यस मण्डलीलाई एउटा पत्र कोर्दै गर्दाखेरि उसले भन्छ, उसले आफ्नो इच्छा प्रकट गर्छ, दुईटा कुरामा म दोधारमा परेको छु। म त तिमीहरूबाट बिदा भएर परमेश्वर अर्थात् येशू ख्रीष्टको साथमा म हुन चाहन्छु, तर अर्कोपट्टि केही समयसम्म अझै तिमीहरूसँग रहेर एउटा फलदायक परिश्रम गर्न पनि म चाहन्छु। यो दुईटा दोधारमा म परेको छु। यदि म गइहालेँ भने त मेरो लाभ हो, तर अर्कोपट्टि म तिमीहरूसँग पनि म बस्न चाहन्छु र फलदायक परिश्रम गर्न चाहन्छु भनेर यस व्यक्तिले भनेको थिए। एल्डर एलियासको जीवनलाई हामी हेर्छौँ भने आज मण्डलीमा भएको हरेकले उसलाई मृत्युद्वारा शरीरमा यसरी गुमाउन हाम्रो कसैको पनि इच्छा थिएन अनि छैन। हामीसँगै अझै कति वर्ष ईश्वरबाट जीवन दान प्राप्त गरेर हामीसँगै फलदायक परिश्रम गर्न हामी सबैजनाको इच्छा छँदैछ। तरै पनि परमेश्वरको इच्छा थियो कि उहाँलाई 18 तारिक मार्चमा परमेश्वरको साथमा लान परमेश्वरको इच्छा भयो। अनि हाम्रो इच्छा भन्दाखेरि पनि माथि परमेश्वरको इच्छा नै हमेसा प्रबल हुने गर्दछ। आज परमेश्वरको वचन, यो पद, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। उहाँको यस 56 इयर्सको जीवनसम्म अनि धेरै यो 56 इयर्सको धेरै यो लामो समयमा व्यक्तिहरूले, उहाँलाई नजिक प्रकारले चिन्ने व्यक्तिहरूले यो गवाही दिन सक्छ, साँच्चै नै ख्रीष्ट येशूलाई हेरेर उहाँले हरेक दिन जिउनु नै हुन्थ्यो। कुनै पनि कार्यक्रम, चाहे दिनहुँ आफ्नो कार्यक्षेत्रमा होस् या मण्डलीको कार्यक्रममा होस्, समय हुनुभन्दाखेरि धेरै अघि नै आएर तयारी र आफ्नो 100% दिने व्यक्ति उहाँ हुनुहुन्थ्यो। अनि उहाँको जीवनको यो हरेक कुरोहरूमा एउटा स्पष्ट हुन्थ्यो कि उहाँ परमेश्वरलाई चिन्ने, परमेश्वरको डर राख्ने व्यक्ति हुन्थ्यो। अनि यही कुरो चाहिँ उहाँको जीवनको हरेक क्षेत्रहरूमा रिफ्लेक्ट हुन गर्दथे। अनि उहाँको आजको यस फ्युनरल सर्भिसमा यो गवाही दिन म आफूलाई आशिषित ठान्दछु। साँच्ची नै यो पदले भनेको जस्तै उहाँलाई, उहाँको निम्ति जिउनु ख्रीष्ट नै हुनुहुन्थ्यो। अनि यो पदको दोस्रो भागले भन्छ, र मर्नु चाहिँ मेरो लागि लाभ हो। मृत्युलाई कसरी एउटा व्यक्तिले लाभ भनेर, प्रफिट, गेन भनेर भन्न सक्छ? यो हुन नसक्ने कुरो हो। कसैले पनि मृत्युलाई प्रफिटको रूपमा, गेनको रूपमा, लाभको रूपमा हेर्न सक्दैनन्। त्यो व्यक्तिले मात्रै सक्छन् जसले आफ्नो दृष्टि यो संसारमा देख्ने कुराहरू होइन, तर माथि परमेश्वर जो आत्मा हुनुहुन्छ अनि जो यति साह्रो रियल हुनुहुन्छ, उहाँलाई चिन्न सक्ने व्यक्तिले मात्रै आफ्नो मृत्युको बारेमा मृत्यु चाहिँ मेरो लागि लाभ हो भनेर भन्न सक्छ। अनि स्वर्गीय एल्डर एलियास लेप्चा यस्तै एउटा व्यक्ति थिए। आफ्नो मृत्युलाई एउटा लाभ भनी ठान्न सक्ने व्यक्ति, बुझेको व्यक्ति उहाँ हुनुहुन्थ्यो। जब जब मण्डलीमा फ्युनरल सर्भिसहरू हुन्थ्यो, तब उहाँले ठुलो भूमिका निभाउनुहुन्थ्यो। यतैतिर, हाम्रै यतैतिर कहीँ उभिएर उहाँले कन्डक्ट, सञ्चालन गर्नुहुन्थ्यो सर्भिसहरू। अनि हमेसा उहाँले भन्नुहुन्थ्यो हरेक फ्युनरल सर्भिसमा, "साथीभाइ हो, मृत्यु चाहिँ निश्चित हो है, मृत्यु चाहिँ हामी सबैको भाग हो। त्यसै कारणले गर्दाखेरि जीवित रहँदाखेरि नै प्रभु येशू ख्रीष्टलाई चिनेर, बुझेर, उहाँलाई ग्रहण गरेर अनन्त जीवनको भागीदार हामी बनाऔँ" भनेर हमेसा उहाँले भन्नुहुन्थ्यो। अनि यही वाक्य आज तपाईँहरूको अगाडि म दोहोऱ्याउन चाहन्छु। मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। आज एल्डर एलियास उहाँको पार्थिव शरीर हाम्रोमा छ भने उहाँ त परमेश्वरको साथमा हुनुहुन्छ। येशू ख्रीष्टलाई जीवित हुँदाखेरि नै विश्वास गरेको कारणले गर्दाखेरि, उहाँद्वारा अनन्त जीवन प्राप्त गर्नुभएको कारणले गर्दाखेरि आज हाम्रो साथमा उहाँको पार्थिव शरीर भए तापनि उहाँ त परमेश्वरको साथमा हुनुहुन्छ। यो कुरा निश्चय हो, यो कुरा पक्का हो, किनभने मानिसले बनाएको कुरा होइन, मानिसले भनेको कुरा होइन, तर त्यो परमेश्वर, सृष्टिकर्ता परमेश्वर जो मानिसको इतिहासमा मानिस रूप धारण गरेर आउनुभयो, येशू ख्रीष्ट, जसले जीवन जिउनुभयो अनि तपाईँ अनि मेरो निम्ति मर्नुभयो अनि मृत्युलाई जितिकन पुनरुत्थान पनि प्राप्त गर्नुभयो। अनि आज स्वर्गमा, पृथ्वीमा समस्त अधिकार उहाँको हातमा छ। उहाँले भन्नुभएको यी कुराहरू हो। अनि यी कुराहरूको भागीदार उहाँ बनिसक्नु भएको छ। उहाँको जीवनको लागि हामी परमेश्वरलाई धन्यवाद, महिमा दिन्छौँ। साथै यस पद, यस वचनको आशिष हाम्रो सबैको अगाडि म राख्न चाहन्छु। त्यो व्यक्तिले मात्रै भन्न सक्छ, जुन व्यक्तिले साँचो परमेश्वरलाई चिनेको छ, जुन व्यक्तिले एकमात्र सत्य जीवित परमेश्वरसँगको एउटा सम्बन्धमा आउन सकेको छ, त्यो व्यक्तिले मात्रै भन्न सक्छ, मेरो निम्ति जिउनु लाभ हो अनि मर्नु, मेरो निम्ति जिउनु ख्रीष्ट हो अनि मेरो निम्ति मर्नु चाहिँ लाभ हो। यो कुरा एल्डर एलियास लेप्चाको जीवन अनि मृत्युमा पुरा भएको हामी देख्छौँ। यो निमन्त्रणा, येशू ख्रीष्टले दिनुभएको यो निमन्त्रणा हामी सबैजनाको अगाडि छ। अनि उहाँकै शब्दमा फेरि पनि दोहोऱ्याउन पर्दाखेरि, जीवित हुँदाखेरि नै यो सही निर्णय, जीवित परमेश्वरलाई चुन्ने अनि उहाँको पछि लाग्ने र अनन्त जीवनको भागीदार हुने निर्णय हामी ढिलो नगरौँ। समय हुँदाखेरि नै हामी यो निर्णयलाई लिएर अनन्त जीवनको भागीदार बनौँ। यस उहाँको जीवन यात्रा र परमेश्वरको वचनको लागि धन्यवाद दिँदै यति बेला हामी एउटा भजन गाइरहेको छौँ। अनि भजन गाएको बादमा धेरै अगाडि लामो समयदेखि एउटा नयाँ नजिकको सम्बन्धमा उहाँसँग रहनुहुने परमेश्वरको सेवक, मन्सङको इलाकामा परमेश्वरको मण्डलीको कामहरू गर्ने रेभरेन्ड दानियल बर्देवाको प्रार्थनाद्वारा घरमा हुने यस समयलाई, सङ्गतिलाई हामी समाप्त गर्नेछौँ।
सर्वशक्तिमान जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई पेदुङ परिवारसँग मिलेर धन्यवाद दिन्छौँ र विशेष गरेर तपाईँले जति बेला एलियास लेप्चासँग तपाईँको जमको भेट भएको थियो प्रभु, अनि जति बेला तपाईँलाई यस घरका सम्धीले आफ्नो जीवनको मुक्तिदाता भनिकन तपाईँको पवित्र चरणमा मुखको बोलीद्वारा, ओठको बोलीद्वारा, हृदयको स्वीकार गरेर प्रभु, तपाईँले आफ्नो मुक्तिदाता भनिकन स्वीकार गरे। अनि जति बेला तपाईँले आफ्नो मुक्तिदाता भनेर स्वीकार गरिरहेका थिए प्रभु, त्यति नै बेला तपाईँले त्यसै घडी प्रभु, तपाईँले आफ्नो सन्तान बनाउनु भएको छ प्यारो प्रभु। अनि त्यति मात्र नभएर तपाईँले आफ्नो सन्तान हुने हक पनि तपाईँले दिनुभएको छ। अनि तपाईँले आफ्नो रगतले, बहुमूल्य रगतले किनेर प्रभु, तपाईँको जीवनको पुस्तकमा त्यति नै बेला नाम दर्ता गराइसक्नु भएको छ। अनि तपाईँको मृत्यु र तपाईँको बौरी उठाइमा प्रभु सम्मिलित भएर त्यति नै बेला जसरी तपाईँ प्रभु मृत्युबाट बौरी उठेर पिताको दाहिने हातमा जानुभयो, त्यसरी नै तपाईँमा विश्वास गर्नेहरूलाई पनि तपाईँ जेठो हाम्रो मुक्तिदाता बौरी उठ्नेहरूमा तपाईँले प्रभु तपाईँलाई विश्वास गर्नेहरूलाई पनि त्यही माथि स्वर्गमा उचालेर पिताको दाहिने हातमा बसाल्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई हामी महिमा गर्दछौँ, किनकि प्रभु तपाईँले यही विषयको लागि तपाईँले आफ्नो स्वर्गको वैभवलाई त्यागेर संसारमा ओर्ली आउनुभयो, ताकि हामी हरेक पापीहरूले एउटा लाभ उठाउन सकौँ, एउटा मौका पाउन सकौँ, स्वर्गमा भागीदारी बन्न सकौँ भनेर तपाईँले त्यो लाभको विषयमा तपाईँले भन्नुभयो। अनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, फाइदै फाइदा तपाईँले गराउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। अनन्त जीवनको फाइदा, हालेलुया, अनन्त जीवनको फाइदा, हालेलुया। तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष हामी प्रार्थना गर्छौँ यस परिवारबाट यहाँ एलियास लेप्चालाई प्रभु, यति मात्र होइन, मण्डलीमा तपाईँले बडो इमानदारीसँग तपाईँले प्रभु परमेश्वर काम अह्राउनु पनि भयो। प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई यो सम्धीले विश्वास मात्र गरेनन्, तर तपाईँले पनि यस परिवारका सम्धी हाम्रो एलियास लेप्चालाई विश्वास गर्नुभयो। अनि तपाईँले असल नोकर तपाईँले देखिकन नै, इमानदारीपन देखिकन नै नियुक्त पनि गर्नुभयो प्रभु। र आज त्यो घडी आइपुगेको छ प्रभु, जुन बाटोमा तपाईँसँग जमघट भएको छ, अब तपाईँसँग हुनुहुन्छ। यो संसारमा हुँदा पनि तपाईँसँगै थियो प्यारो प्रभु, अनि यो संसारमा नहुँदा पनि तपाईँसँगै नै छ प्यारो प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई महिमा गर्छौँ। तपाईँले भन्नुभएको छ, स्याबास, असल काम गर्नेहरू, सानो कुरामा तँ इमानदारी बनिस्, अब यो मेरो ठाउँमा पनि त अब धेरै कुरामा तैँले अब फाइदा उठाउनेछस्, लाभ उठाउनेछस् भनिकन तपाईँले भन्नुभएको छ। यहाँ तपाईँको घरमा आइपुग्नु भएको छ, धन्यवाद छ प्रभु। र यति बेला विशेष गरिकन यस परिवारको लागि म प्रार्थना गर्दछु प्रभु। एड्रिनाको लागि म प्रार्थना गर्दछु, एड्रिनाको आमाको लागि प्रार्थना गर्दछु। यहाँ भाइ नहुँदाको खाली ठाउँमा हे पवित्र आत्मा स्वयं तपाईँ ओर्ली आउनुहोस् अनि लागेको चोटहरू तपाईँले निको पारिदिनुहोस्, किनकि तपाईँ चोट पार्ने पनि तपाईँ हुनुहुन्छ अनि निको पार्ने पनि तपाईँ नै हुनुहुन्छ। प्यारो प्रभु, यस घरको शून्यतामा, यो घरको खालीपनमा तपाईँ स्वयं ओर्ली आइकन यस परिवारमा निगाह राखिदिनुहोस्। यहाँदेखि उताको जति पनि जीवनको यात्रा छ यस परिवारको, तपाईँको दिनमा बादलको छाया बनेर, रातमा आगोको खम्बा बनेर प्रभु, यो आत्मिक जुन चाहिँ यात्रा छ यस परिवारलाई पनि यहाँ जस्तै सफलता तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछु। अनि साथै मण्डलीका हरेक पास्टर बाबुहरू हुनुहुन्छ, यहाँ मण्डलीका एल्डर बाबुहरू हुनुहुन्छ अनि परिवारहरू छन् प्रभु। त्यो मण्डलीमा खाली भएको ठाउँमा पनि हे पवित्र आत्मा तपाईँ ओर्ली आइकन मण्डलीलाई अझ तागतिलो बनाउँदै, भरपुर बनाउँदै, हृष्टपुष्ट बनाउँदै अगाडि बढाइदिनुहोस् भनेर म प्रार्थना गर्छु। अनि यो सानो लोकल ठाउँमा मात्र नभएर, पेदोङमा मात्र नभएर सारा ठाउँमा यस घरको चर्चा विचर्चा डाँडामाथि उचालिएको प्रभु, त्यो ज्योतिमय घर तपाईँले तुल्याइदिनुहोस्। धन्यवाद, आजसम्म तपाईँले सहायता गर्नुभएको छ। यहाँको सर्भिसमा तपाईँले आशिष दिनुभयो। अब हामीहरू क्रुस डाँडातर्फ लागिरहेका छौँ प्रभु। हाम्रो यो सब यात्रामा पनि तपाईँको उपस्थिति रहेको होस्। हालेलुया। सबै कुरो तपाईँलाई धन्यवाद दिँदै बिन्ती तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँबाट माग्दछौँ। आमेन।
हवस् त, हामी सबैजना यहाँ बरियल ग्राउन्डमा आइसकेका छौँ। अब हामी यहाँ हाम्रो एल्डर एलियास लेप्चाको पार्थिव शरीरलाई हामी माटोमा समर्पण गर्न गइरहेका छौँ। अनि यसको निम्ति हामी प्रथम हाम्रो आदरणीय रेभरेन्ड जोनाथन थुप्पेनज्यूलाई म प्रार्थना गरिदिन भनी म अनुरोध गर्दछु।
जीवन दिने र लिने अधिकार केवल तपाईँको छ। परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। यति बेला तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँको उपस्थिति हामी यति बेला माग्छौँ। तपाईँले भन्नुभएको छ, जहाँ दुई या तिनजना मेरो नाममा भेला हुन्छ, म तिमीहरूको बिचमा हुनेछु। यस ठाउँमा तपाईँको दासको जो यो पार्थिव शरीरलाई हामी माटोको शरीर माटोमा जिम्मा दिनको लागि हामी यस ठाउँमा भेला भएका छौँ र येशू, हामी तपाईँको आशीर्वाद हामी सबैलाई तपाईँले दिनुहोस्। अनि यो सेवकाईमा तपाईँको आशिष रहेको होस्। तपाईँको महिमाको लागि धन्यवाद, येशू प्रभुको नाममा। आमेन।
आज भोलि भरै भन्दै जीवन यहाँ सँगाउँछ। आज भोलि भरै भन्दै जीवन यहाँ सँगाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियो। ती दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबै गीतबाट सुनाउँछु। आज भोलि भरै भन्दै जीवन यहाँ सँगाउँछ। आज भोलि भरै भन्दै जीवन यहाँ सँगाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। विजय ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरै भन्दै जीवन यहाँ सँगाउँछ। आज भोलि भरै भन्दै जीवन यहाँ सँगाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
यस बरियल ग्राउन्डको सर्भिस, जुन सर्भिसमा मृतक शरीरलाई हामी केही समयको लागि माटोमा राख्ने गर्दछौँ, यस सर्भिसमा हामी प्रवेश गरिसकेको छौँ। अनि यहाँबाट अगाडि बढ्नुभन्दा पहिला मिस्टर सोनाम काबु, स्वर्गीय एल्डर एलियास लेप्चाको सम्धी, मिस्टर सुनम काबोक। हजुर। बिस्तारै, बिस्तारै, बिस्तारै। र यति बेला यस मृतक शरीरलाई माटोमा राख्ने यो काममा क्रिस्चियन विश्वासले यसको बारेमा के भनेको छ र त्यही भनेको अनुसार र प्रतीक्षा अनि त्यसको अधीनमा, त्यसको शक्तिमा यो कामलाई हामी गर्नको लागि अगाडि बढिरहेको छौँ। उहाँको परिवारको सदस्य, उहाँकी श्रीमती मिसेस अमिता लेप्चा अनि उहाँले छोड्नुभएको छोरी अनि ज्वाइँ, साथै उहाँको सम्धी यहाँनिर हुनुहुन्छ अनि उहाँको परिवारका नजिकका मानिसहरू यहाँनिर हाम्रो अगाडि, यहाँनिर बडीको अगाडि उभिनु भएको छ। यति बेला परमेश्वरको वचन यसरी म पढ्न चाहन्छु। हामी यो पढ्दै गर्दाखेरि एउटा कुरो हामीले जान्न पर्छ कि सधैँभरिको लागि माटोमा जिम्मा दिएको होइनौँ। केही समयको लागि हामी यो शरीरलाई माटोमा राख्न गइरहेको छौँ, किनभने भविष्यमा एउटा घटना अवश्य नै घट्नेछ, तुरही अवश्य नै बज्नेछ अनि मानिसको पुत्र प्रकट हुनुहुनेछ, जुन समयमा शक्तिशाली घटना घट्ने नै छ। अनि तीमध्ये एउटा चाहिँ हो मृतकहरूको शरीरको पुनरुत्थान हुने नै छ। अनि त्यसै कारणले गर्दाखेरि पनि यस शरीरलाई हामी माटोमा जिम्मा दिँदैनौँ खास गरी, तर भविष्यको पुनरुत्थानको प्रतीक्षा गर्दै यस शरीरलाई प्रभु येशूको हातमा हामी जिम्मा लगाउँदछौँ अनि केही समयको लागि यस माटोमा हामी राख्ने गर्दछौँ। अवश्य नै यो सत्य कुरो हो कि मानिसको शरीर मृतक भएपछि, मृत्यु भएपछि माटोमा मिल्छ नै, मिल्छ नै। तर त्यहाँ नै अन्त होइन, त्यो माटोमा मिल्नु नै अन्त होइन। किनभने खुसीको खबर परमेश्वरले मानिस जातिको लागि यो राखिदिएको छ कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो अनि उहाँ आफै मानिसको प्रतिनिधि गरेर आफूलाई बलिदान दिनुभयो, जुन बलिदानले आज हरेक मानिस परमेश्वरसँग ठिक हुन सक्छ, यदि यो कुरालाई हामीले विश्वास गर्यौँ भने। यहाँसम्म कि उहाँमाथि अर्थात् येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको मृतक शरीरले पनि एक दिन पुनरुत्थान प्राप्त गर्छ नै। अनि यो कार्य नै अन्त होइन। अनि यो कार्य हामी त्यो प्रतीक्षा गर्दै हामी यस कार्यमा अगाडि बढिरहेको छौँ। भविष्यको त्यो दिन, जुन दिनको बारेमा है, जुन पुनरुत्थानको बारेमा धर्मशास्त्र बाइबलले यसरी भनेको छ, यो खण्ड हामी सबैको अगाडि म पढ्न चाहन्छु। तर कसैले सोध्ला, मृतकहरूको कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? ए मूर्ख, जो तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्छौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसकै शरीर दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसहरूको शरीर एक किसिमको र जीवजन्तुहरूको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छन्। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ, त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन, तर प्राकृतिक हो, तर त्यसपछिको चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन्। र स्वर्गीय मानिस जस्तो छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोको मानिसको रूप धारण गरेको छौँ, त्यसरी नै स्वर्गीयको मानिसको रूप धारण गर्नेछौँ। अब भाइ हो, म तिमीलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीलाई एउटा रहस्य भन्छु, हामी सबै सुत्दैनौँ, तर हामी सबै परिवर्तन हुनेछौँ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिर आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हामी चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको यो वचन पुरा हुन्छ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। परमेश्वरले यस लामो परमेश्वरको वचनको पढाइमा हामी प्रत्येकलाई सामर्थ अनि एउटा आशा, जीवित आशा मिलेको होस्। यस शरीरलाई माटोमा राख्नुभन्दा अगाडि यी वचनहरूको शक्तिमा हामी यस शरीरलाई अब केही समय बादमा माटोमा राख्न गइरहेको छौँ। उहाँले छोड्नुभएको परिवारको सदस्यहरू देख्न सक्ने दृष्टि सबैको हुन्छ। अनि त्यो दृष्टिले कसैको मृत्यु भएको छ, अनि कसैको बडी यहाँनिर छ, अनि कसैको बडीलाई अब माटोमा राख्न गइरहेको छ भनेर देख्ने गर्छ। तर ईश्वरमाथि विश्वास गर्ने, ईश्वरलाई चिन्ने, ईश्वरमाथि विश्वास गर्ने मानिसहरूले त्यहाँदेखि माथि पनि देख्न सक्छ कि एक दिन अवश्य नै चाँडै कुन चाहिँ समय हुन्छ, आज अहिले पढिएको यस पदहरू अवश्य नै पुरा हुन्छ। अनि एकसाथ परमेश्वरको साथमा हामी फेरि पनि अनन्तकालमा प्रवेश गर्नेछौँ। यस कुरोहरूले हाम्रो हृदयहरूलाई बलियो बनाएको होस् र यो आशामा हामी यस शरीरलाई अब माटोमा राख्न गइरहेको छौँ। म बिन्ती
यो उतापट्टि ल।
डबल गर्नु छ।
डबल गरेको छ।
एकछिन, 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 एकछिन।
हुन्छ, म तान्छु नि।
स्वर्गीय सहर बस्नलाई बचाउने साथी एउटै छ, सहरको ढोका खोल्नलाई बचाउने साथी को हो? माथि टेकाउने, बचाउने साथी को, ढोकालाई खोलिदिने। हिँड्छु म बाटो बाटो, उनले बाटो देखाउँछन् जो। माथि टेकाई ढोका खोल्ने ईश्वरको प्रिय पुत्र हो, बचाउने साथी को हो? माथि टेकाउने, बचाउने साथी को, ढोकालाई खोलिदिने।
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियोस्। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। जीवन एउटा क्षणिक नै रहेछ, जीवन एउटा क्षणिक नै रहेछ। जन्मेपछि मर्नु नै पर्ने, तर ख्रीष्टमा मर्नेलाई, तर ख्रीष्टमा मर्नेलाई अनन्त जीवन रहेछ, अनन्त जीवन रहेछ। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। हाम्रो साथ नभए पनि, हाम्रो साथ नभए पनि तिमी छौ ख्रीष्ट साथ। हामी पनि भेट्न तयार छौँ, हामी पनि भेट्न तयार छौँ। अनन्तसम्म जिउनलाई, अनन्तसम्म जिउनलाई। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। हाम्रो प्रिय परमेश्वरलाई महिमा हो, जसले तिमीलाई बनाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो। अति सुन्दर जीवन दिएर तिमीलाई चलाउनुभयो।
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियोस्। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु।
प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।